नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश स्वदेश जहाँ जहाँ बस्नुहुन्छ उहाँहरूको जय होस्, कल्याण होस्, रक्षा होस्। र आज मैले विशेष त गरी चाहिँ छठ मैयाको विषयमा बोल्नेछु। छठ पूजा सिद्धे पनि यो देवताको पूजाहरू कहिले पनि सिद्धिँदैन भन्ने कुरा म अगाडि जमलको राख्नेछु। र छठ मैया, छठेश्वरी, विभिन्न गङ्गा माताहरूको कुरा गर्नेछु र विभिन्न देवी माता पिताहरूको पनि कुरा गर्नेछु, विष्णु देवताहरूको पनि कुरा गर्नेछु अनि शक्तिपीठहरूको प्रावधानहरू पनि टेकेर कुरा गर्नेछु भन्ने कुरा हजुरहरूलाई गर्दै म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। र विशेषतः अहिले छठेश्वरी आमाको पूजाहरू, छठको महिमाहरू हामीले भुलिसकेका छौँ। छठको पूजा गर्ने भनेको जलगङ्गाहरू सफा, जलगङ्गा सफा भएको बग्ने ठाउँ चाहिन्छ। थुनेर तपाईँको पोखरीमा छठ पूजा गरेको प्राप्त हुँदैन भन्ने कुरा हामीले भनेका छौँ। यति विश्वास गर्नुहोस्। जो जो तपाईँको पोखरीमा चाहिँ भक्त गरेर त्यहाँ चाहिँ हामीले छठ मैयालाई खुसी बनायौँ, हामीले धेरै प्रसादहरू चढाएर भन्ने कुरा नगर्नुहोस्। आफ्नो तपाईँको भित्रीको मनै चोखो छैन भने भगवानको मन्दिरमा गङ्गाको जलमा गएर केही उपलब्धि हुँदैन। तपाईँको भित्री मनको कालो पहिला पखाल्नुहोस् अनि देव माता पिता पितृ, पितृ माता पिता, कन्या कुमार कुमारीहरू मृतलोकमा गएका र लाई खुसी बनायो भने देव माता पितालाई पूजा गर्नै पर्दैन, आफै खुसी होइबक्सिन्छ। हाम्रो भगवान भने पनि पितृ माता पिता हुन्, हाम्रो भगवान भने पनि कन्या कुमार कुमारी नै हुन् मृतलोकमा गएका। त्यही भएर मलाई भगवानले के भनिबक्सेको छ भने, बाबु यी संसारका सृष्टि लोकका मानव भक्तले भगवान चिनेको रहेनछ। मृत्यु भएका आमा बाउ नै भगवान हुन्, मृत्यु भएका कन्या कुमारी नै भगवान हुन्। तिनीहरूलाई केही जल भने नि देऊ भनेर सिकाइदेऊ बाबु भनेर मैले हजुरहरूलाई भगवानको दृश्य रूपले देखेको कारणले यो कुरा हजुरहरूलाई मैले भनिराखेको छु। यो एउटा प्रवचन हो, प्रधानी हो, भक्तिको ध्यान हो। यहाँ भक्ति त गर्नुहुन्छ कैयौँ चाहिँ साधुहरूले, तर साधु नै विखण्डन गर्नुहुन्छ। अर्को साधुको अर्को कुरा काट्नुहुन्छ, अर्को साधुको अर्को कुरा काट्नुहुन्छ, अनि बाहुन जाति पनि अर्को बाहुनको कुरा काट्नुहुन्छ, अर्को बाहुनले अर्को बाहुनको कुरा काट्नुहुन्छ। यहाँ ज्योतिषी वर्ग पनि हुनुहुन्छ जुन चाहिँ राशिफलहरूका कुरा गर्ने विभिन्न मिडियाबाट। म के भन्न चाहन्छु भने अर्काको राशि हेरेर अर्काको राशि चाहिँ को कुरा गरेर लुट्ने कार्य नगर्नुहोस्। म यो भन्न चाहन्छु। तपाईँले कार्यका काम गर्ने हो भने आफ्नो स्थानमा बसेर काम गर्नुहोस् र गर्ने यति इच्छा छ भनेदेखि तपाईँले चिना टिपन बनाएर कुन चाहिँ भक्तको राम्रो भएको छ, भगवान्ले दिने यो सबै यो हात खुट्टा यो तपाईँको ज्योतिहरू सबै संसारको सृष्टिमा मानव चोला जीव जन्तु भगवान्ले दिएको हो। कुनै पनि ज्योतिषी वर्गले दिएको होइन, कुनै पनि बाहुन जातिले दिएको होइन, कुनै पनि माता पिता हौँ हामीले गर्दा यस्तो भयो भन्ने कुरा होइन। भगवानको भक्ति गरेर भक्तको चाहिँ चोखो मनको छ भने त्यसले चाहिँ आशीर्वाद दियो भने हाम्रो बच्चाको तापदानहरू, बच्चा नजन्मिएका अनि चाहिँ राम्रो हृदय मुनैदेखि चाहिँ भगवान मान्ने अनि भगवानप्रति विश्वास गर्नुभयो भने भगवानले तपाईँको हजुरबाउ जिजुबाजेले पाप गरेको रहेछ भने पनि त्यसलाई नष्ट गरेर अनिखेरि हामीले सन्तानको आहुति पाउँछौँ, सन्तानको खेल्ने बाटो पाउँछौँ। त्यो हामीले भुलिसकेका छौँ। त्यस कारणले सन्तानै कर्मको भूमि यो लोक मनै छैन, के गर्ने होला सम्झाइदेऊ न आफ्ना सन्तान वर्गलाई भनिबक्सेको छ भगवानले। मैले अहिले तपाईँको लगभग 2 महिना टेकेर अब 3औं महिनाको तावधान, 90 दिनको तावधान मैले टेक्न खोज्दैछु। 90 दिनको तावधान टेक्ने क्रममा भोजनहरू 2 छाकै मैले बन्द गरेर हिँडिराखेको छु। एउटा जल खाएको छु, एउटा दुध अन्त कहिलेकाहीँ खान्छु, मन लागेन भने त्यही पनि खान्न। किनभने मैले के गर्न खोजेको भने सम्पूर्ण जीव जन्तु मानव चोला विश्व जगतमै शान्ति होस्, रक्तपातको लडाइँ नहोस्। हामी जुन भूभागमा बसे पनि हामी भक्त एउटै हौँ, मानव एउटै हौँ र रूप कार्य गर्ने मात्र गलत हो भनेर हामीले भनिराखेका छौँ। म विनम्र अनुरोध गर्न चाहन्छु, गल्ती नगर्नुहोस्। गल्ती गरे भने पश्चाताप गर्नुपर्छ, गल्ती गरे भने मैले गल्ती गरेँ क्षमा दिनुपर्छ भन्नुपर्छ। भगवानसँग क्षमा माग्नुहुन्न। तपाईँ ठुल्ठुला कार्य गल्ती गर्नुहुन्छ, ठुल्ठुला मानव भक्त मार्नुहुन्छ, ठुल्ठुला चाहिँ साधु सन्तुलाई मार्नुहुन्छ। साधु सन्तुहरूलाई चाहिँ मार्नुभयो भने तपाईँहरू पनि मर्नुहुन्छ भन्ने कुरा त एक दिन सोच्नुहोस्। तपाईँसँग अरबौँ करोडौँ रुपियाँ सम्पत्ति छ, चिल्लो कार पनि छ, त्यो चिल्लो कार र अरबौँ खरबौँ रुपियाँ सम्पत्ति तपाईँले बोकेर कसैले पनि लाँदैन। एउटा वस्त्र लगाएको त खोलेर फ्याँकिदिन्छन्, एउटा तपाईँको चाहिँ हरियो चाहिँ बाँसको तावधानमा बनाएको चित्त फ्याँकेर तपाईँको शरीर मात्र नाङ्गै शरीर जस्तो नाङ्गो आयो त्यस्तै जानुपर्छ। किन पाप गर्ने, किन लोभ गर्ने, तर राम्रो कार्य गरेर गयो भने फलानो भक्तले यसो गरेको थियो, फलानो चाहिँले यसो गरेको थियो भनेर नाम अहिलेसम्म गर्दैनन्। सोच्नुहोस्, महाराजा राजा थिए पहिलाका पृथ्वीनारायण शाह, कति नाम आउँछ हेर्नुहोस् त। उहाँले यो भूमिलाई सबैलाई मिलाएर एकीकृत गरेर एक ढिक्का गराएको, अहिले टुक्रा गराएर रक्तपातको मैदान गराएको हो कि होइन त? स्वर्ग जस्तो पवित्र, स्वर्ग जस्तो दरबारमा आतंक गराएको अहिलेका संस्कार बिना कार्य विदेशी तत्त्वहरूको गुखाएको कारणले अहिले यो सृष्टिमा आतंक मचाइराखेका छन्। हामीले विदेशीको गुखाइराखेका छौँ, जुन सत्तामा बस्नेदेखि लिएर विभिन्न प्रकारका सत्ताका ती भरौटेहरूले विदेशी तत्त्वको गुखाएर अहिले हाम्रो सृष्टिमा आतंक मचाइराखेको छ। कहिले साधुको नाममा ल्याएर लडाइँ गर्ने, कहिले चाहिँ विभिन्न माताहरूको नाममा ल्याएर लडाइँ गर्ने, कहिले छोरीबेटी इज्जत लुटो भनेर लडाइँ गर्ने सडकमा गएर, कहिले छोरीबेटीहरूलाई मार्यो भनेर लडाइँ गर्ने, लडाइँकै मैदान गरेर रक्तको मैदानतिर ढालिराखेको छ। यो नगर्नुहोस्। सर्वणम देवको भक्ति गर्नुहोस्। बिहान बेलुका तपाईँ 5 मिनट, बिहान बेलुका तपाईँको 10 मिनट समय दिन नसक्ने। हामी ठुल्ठुलो तपाईँ एउटा विचार गर्नुहोस्, एउटा होटल व्यवसाय गरेको ठाउँमा चाहिँ गएर तपाईँको राति 12, 1, 2 बजेसम्म भने नि नाच्ने, उनीहरूलाई कारवाही नलाग्ने। अनि यो हाम्रो चाहिँ चाडपर्व, वर्ष दिनको चाडपर्व आउँछ, तपाईँको लक्ष्मी पूजादेखि चाहिँ हामी चाहिँ रमाइलो गर्ने एकादशीसम्म, देउसी भैले भन्छन् अहिले मानवले, देउसी भैलेहरू भगवानहरू सबैको इष्टमित्र सबैलाई चाहिँ भेट्ने जमलको मिल्छ नि, त्यो चाहिँ हाम्रो लगाउन रोग चाहिँ तपाईँको 9 बजे 10 बजेपछि बन्द अरे हो भनेदेखि होटल व्यवसाय गरेर गनाउनी जल बेचेर हाम्रा छोरीचेलीहरूको चाहिँ विभिन्न च्यातिएका कपडा लगाएर डलर कमाउने काम, लुट्ने काम गरिएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको सरकारले त्यसलाई कारवाही गरेन भने अब साधुहरू फेरि सडकमा उर्लिनु पर्यो भने त्यो तिमीहरूलाई फेरि नराम्रो भार पर्ला। विचार गर। म विनम्र अनुरोध गर्न चाहन्छु, आमा बाउको खुनको तलब खाएर अनि जाँड रक्सी सेवन बेच्ने ठाउँमा चाहिँ रक्षा गर्ने, आमा बाउहरूलाई चाहिँ कसैले अब चाहिँ घरमा चोरी लागेको छ, कसैको घरमा चाहिँ झगडा परेको छ, कसैको चाहिँ अब गाउँघरमा कुटपिट भएको छ भने त्यसमा चाहिँ व्यवस्था गर्ने, अनि मरिसकेपछि पनि 1 घन्टा 1.5 घन्टापछि चाहिँ सुरक्षा आउने, फोन गरेर बोलाउँदा पनि हाम्रो यो काम होइन उताको काम हो भन्ने, उताको उताको भन्ने यस्तो प्रहार गरेका छन् यी पुलिस प्रशासन भनेदेखि यिनीहरूलाई तलब दिएर राख्नुको औचित्य छैन नि त। बेकारमा यो खर्च गरेर बेकारमा चाहिँ दुःख दिएर हाम्रा युवा युवतीले रक्षा गर्छन् नि, विदेश जानै पर्दैन नि, पुलिस प्रशासनको सबै खारिज गरिदिउँ। युवा युवतीहरूले पनि काम गर्न सक्छन् जुन सडकमा बसेर धुलो खाएर। उनीहरूलाई तपाईँको 15,000 तलब दियो भने आनन्दले गर्छ, के को पेस्क्रिप्ट दिनु पर्यो, के को चाहिँ तपाईँको रिटायर भएपछि चाहिँ 17 लाख र 18 लाख किन दिने, जति दिनसम्म उसले जागिर खान्छ खायो त्योभन्दा बेसी तलब पैसा किन दिने, दिन हुन्न। त्यो दिनु भने नि भ्रष्ट रहनु हो। अहिले हामीले के देखेका छौँ भने हामी कैयौँ ठाउँमा चाहिँ पैदल हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ अहिले पुलिस प्रशासनको जुन गाडी हुन्छ चाहिँ भक्तलाई रक्षा गर्ने भनेर पुलिस प्रशासन बस्छन्, त्यो गाडीमा तपाईँको बलुवाहरू बोक्ने, अनि तपाईँको पानीका जारहरू बोक्ने, अनि ठुल्ठुलाको चाहिँ घर घरमा बोकेर जाने, त्यसको लागि त्यो गाडी राखिएको हो। सरकारी प्रावधानको गाडी त्यो हो। हाम्रो सम्पूर्ण भक्तजनहरूलाई गाह्रो पर्यो, सबैलाई चाहिँ केही भयो भनेदेखि त्योको गाडी राखेको हो त। अफिसभित्रको अफिसमै कार्य गरुन्जेलसम्म अफिसको गाडी चलाउने हो, घर जानु पर्यो भने आफ्नो साधनले जाने, हिँडेर पनि जान सकिन्छ। भगवानले दिएका दुईटा खुट्टा के को लागि? भगवानले दिएको शक्तिको प्रावधान के को लागि? म यो विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरूले बुझ्नुहोस्। त्यही भएर हाम्रो जगतको सृष्टिमा युद्ध भएको, लडाइँ भएको, गोली बारुद बनाउने, भगवानले गोली बारुद बनाएर भक्त मार भनेको छ, भगवानले तरबारले हान भनेको छ, भगवानले जीव जन्तुको वध गर भनेको छ।
हजुरलाई गर्दनमा कसैले तरबारले हान्यो भने कति दुख्छ, जीव जन्तुलाई कति दुख्छ, त्यो विचार गर्नुहोस्। तपाईँको पनि अंश हो, उसको पनि अंश हो, उसलाई पनि बाँच्ने अधिकार हुन्छ, हामीलाई पनि बाँच्ने अधिकार हुन्छ। त्यस कारणले गर्दा जीव जन्तुको अधिकार नखोसौँ, हाम्रो पनि अधिकार नखोसौँ। अहिले विष्णु नारायण, नारायण थानमा नारायणको पूजा भन्नुहुन्छ। नारायण थान जाने बाटो हेर्नुभयो भने धुलो धुवाले गर्दा आँखामा चाहिँ विभिन्न प्रकारको रूपहरूमा गाह्रो भइराखेको छ। कर्ण र सृष्टिहरूमा धेरै गाह्रोको सम्भावना पुगेको छ। गाह्रोको सम्भावना पुगेको छ भने ज्योति र प्रकटमा धेरै अत्यन्त खतराको सङ्केतहरू, सावधानहरू चलिराखेको छ। सीमन्तरण भन्दा बेसी हामी भक्तले नागिसकेका छौँ। अहिलेका जुन ठुल्ठुलो पदमा बस्नुहुन्छ सीमाभन्दा बेसी जानुभएको छ, सीमाभन्दा पार चाहिँ कट्नु भएको छ। यो हाम्रो स्वर्गलोकको पवित्र आमाको घरलाई आतङ्क बनाउनेतिर जानुभएको छ। पुलिस प्रशासनका ठुल्ठुलै भक्तहरू आतङ्कतिर जानुभएको छ। कुनै भक्तले सडकमा चाहिँ कार्यक्रम निकाल्यो भने पुलिस प्रशासनको भक्तहरू आउट देशमा गएर ढुङ्गा हान्ने, आउट देशमा गएर चाहिँ तपाईँको चाहिँ तर्साउने, आउट देशमा गएर एउटा दुईटा ढुङ्गा हानेर बिछल चिछर बिछर पार्ने कार्य कसले गरेको छ भने पुलिस प्रशासनकै भक्तहरू मिलो मतमा जानुभएको छ। उहाँहरूले नै गएर ढुङ्गा हान्ने अनि त्यहीँबाट चाहिँ गोली चलाउने, लाठी चलाउने अनि विभिन्न प्रकार गर्नुभएको छ। अहिले एउटा यस्तो साधन निकालेको ल्याएको छ विदेशी तत्त्वले सहयोग गरेको हाम्रो भूमिलाई आतङ्क गर्नको लागि। गनाउनी जलको फोराको पानीले हामीले नुहाउनु पर्ने आवश्यकता छ। हामीले के हाम्रो साधन हामीसँग चाहिँ सामानहरू हुन्न, हाम्रो त्यो भिज्दैन। कैयौँ पत्रकारजीहरूको क्यामेरा भिज्दैन, कैयौँ चाहिँ मिडियाकर्मीहरूको क्यामेरा भिज्ने, कैयौँ चाहिँ तपाईँको चाहिँ भक्तहरूको चाहिँ मोबाइलहरू भिज्ने। के उनीहरूको सम्पत्ति होइन त्यो? सम्पत्तिमाथि कब्जा गर्न, सम्पत्तिमाथि तोडफोड गराउन खोज्ने यो शासकीय तत्त्व भनेको पुलिस प्रशासनकै मानव हुन्। हामीले शान्तिपूर्ण कसै भक्तहरूले चाहिँ कार्यक्रम लिएर सडकमा गयो भनेदेखि पुलिस प्रशासनले नै त्यहाँको आतङ्क बनाइदिन्छ। मैले देखेको हामी सँगै जुलुस हाम्रै सवारमा सँगसँगै हिँड्ने अनि पछाडिबाट ढुङ्गा हानिदिने, आतङ्क बनाउने कार्य पुलिस प्रशासनकै भक्तबाट मिलोमतो भएको छ। त्यस कारणले म के भन्छु भने जगतन पुलिस प्रशासन कार्यालय चाहिँदैन भन्न चाहन्छु म। सम्पूर्ण भक्तहरू भन्नुहोस्, साधुहरू भन्नुहोस्, किनभने हामी साधुहरूलाई दुःख दिने, साधुहरूको बदनाम गर्ने मिडिया पनि हुनुहुन्छ। हामीले भगवानको कुरा गरौँ, भगवानको महिमा गरौँ, भगवानले यस्तो, भगवानले दिएको चिज हो, भगवान नभए हामी बच्न सक्दैनौँ, ज्योति प्रकटहरू भगवानले दिइबक्सेको भगवानको उपहार हो, हामी मानव पनि भगवानको उपहार हो भन्दाखेरि के हामी पापी भयौँ कि हजुरहरू पापी हो? हामीलाई पापी भन्नुहुन्छ भने ठिक छ, तपाईँ चाहिँ हत्यारा पापी हो भनेर भन्नुपर्ने अवस्था आइसकेको छ। अब ठुल्ठुला पदमा बस्ने मानवको विजेत भइसकेको छ, अझै पनि हुनेवाला छ। ठुल्ठुला चाहिँ अब चाहिँ भक्तहरू, यो भूमिका भक्त ठुल्ठुला नाम कहलिएका, ती नाम कहलिएका होइनन्, नाममा कलङ्कित भएका हुन्। म यो भन्न चाहन्छु, किनभने गरिब आमा बाउको झुपडीमा 11 वर्षसम्म युद्ध गरेर गरिब आमा बाउको ढिँडो, गरिब आमा बाउको एक छाक रोजीरोटी काटेर लुटेर 11 वर्षसम्म युद्ध गरेर आयो। आएर शासकमा पुगेपछि अहिले के गर्यो भने हामी गरिबका आमा बाउहरूलाई डस्ने काम गर्यो। हेर्नुहोस्, पहिला तपाईँको 25 रुपियाँको चाहिँ हामीलाई वर्षमा कर लाग्थ्यो भने अहिले वर्षमा 5000सम्म कर लिएको छ भनेपछि यो शासक के हो भन्ने कुरा अब बुझ्नुहोस्, कतिसम्म चाहिँ खायो यसले चाहिँ भ्रष्टाचार गरेको छ भन्ने कुरा यहीँ देखिएको छ। म यो भन्न चाहन्छु, भ्रष्टदान भयो, देवलोक हो यो, देव शान्त लोक, शान्तिको प्रावधान लोक, शान्ति भूमिको लोक। तर शान्ति भूमिको लोक अहिले विदेशले के भन्छ? यहाँको ठुल्ठुला पदमा र प्रधानमन्त्री, राष्ट्रपति जुन जुन पदमा बस्ने हुनुहुन्छ मन्त्रीगणहरू, उहाँहरू भ्रष्ट हुन् भनेर त विदेशी तत्त्वको भक्तहरूले भनिसक्नु भएको छ। यहाँका चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीगणहरू नै चोर हुन्, उनीहरूलाई हामीले अब के सहयोग गरेको जति सबै उनीहरूले खाने रहेछ, गरिब भक्तहरूलाई चुस्ने रहेछ भनेर त विदेशीको चाहिँ तपाईँको राष्ट्रपति चाहिँ मन्त्रीगणहरू, विदेशका चाहिँ विभिन्न प्रकारका चाहिँ विदेशी भक्तहरूले भनिसक्नु भएको छ। र विशेष त गरी यहाँको मिडियाकर्मीहरू, विभिन्न प्रकारका मिडियामा बस्नुहुने भक्तजनलाई म के भन्न चाहन्छु भने हजुरहरूले अब यस्तो लेख्नुहोस् कि यस्तो कुरा हाल्नुहोस्, यो हाम्रो स्वर्ग जस्तो पवित्र घर हो। यो स्वर्ग जस्तो पवित्र घरमा आतंक मचाउने अहिले सरकारदेखि लिएर पुलिस प्रशासनका ठुल्ठुला बस्ने नै हुन् भनेर भन्नुहोस्, यति हाल्नुहोस् त। विदेशी भक्तहरू आउनको लागि शान्तिपूर्ण बनाउनु पर्यो, अनि हामीले जुन हिँड्ने चौपायाहरूमा सफा गर्नु पर्यो, चौपायाका तारहरूलाई व्यवस्थित गर्नु पर्यो, अनि हाम्रो चाहिँ चौपायाहरूमा जुन बटुवाहरू हिँड्ने ठाउँमा चाहिँ हरियाली रोपिदिनु पर्यो, फुलै फुलको तागन्दाहरू बनाउनु पर्यो। अनि विदेशी भक्तले आहा ओ उहाँ त स्वर्ग लोक है, स्वर्गका लोक होगा, हामी एकपटक जानै पर्ने भने एकजना भक्त आयो भने त्यसले हजारजना भक्त ल्याउँछ, अनि तपाईँहरूको ठुल्ठुलो होटेलहरू व्यवसाय चल्छ। त्यस कारणले गर्दा हामीले केवल भगवान र भक्ति सँगसँगै हजुरहरूको व्यवसायका कुरा पनि गरेका छौँ। त्यस कारणले म के भन्छु भने कर्म देवणम माता पिता नै सर्वणम शक्ति हुन्, तिनी माता पिताले हामीले बुझ्नु पर्ने कुरा हुन्। जगतरणम भक्ति करुणा देवणम गुरु विश्व जगतै माता पिता हुन्। यो कर्म लोक हाम्रो सनो सत्यको धर्म हो। सनातन धर्म भनेको चाहिँ मानवले अहिले सनातन धर्म भनेर राखेको छ। सत्यको धर्म भएको भएर अहिले कुनै भक्तले चाहिँ सनातन धर्म हो भन्ने कुरा गर्नुभएको छ। धर्म जहाँ बसे पनि जहाँ माने पनि संस्कार फरक तरिकाले मान्नुभएको छ। धर्मको व्याख्या भनेको धरातनको शर्म हो, धर्म हो। आफ्नो कुरामा आफ्नो मनभित्र कुन धर्मको कुरा गर्न मन लाग्छ, कुन धर्मलाई पूजा गर्न मन लाग्छ, आफ्नो भगवान माता पिता एकैचोटि पूजा गर्नुपर्छ भन्नुहोस्। विश्व जगतमा हामीले आमाको छातीमा झुपडी बनाएका छौँ, आमाको छातीलाई कुल्चेर हामीले सवारी चलाएका छौँ। यसै गरेर एउटा भद्रकाली आमाको मन्दिरमा हेर्नुहोस् त, भद्रकाली आमा विश्व जगतमा उज्यालो बनाउने आमाको तपाईँको चाहिँ पाउ काटेर हामी हिँडिराखेका छौँ। सवारी चलाउने, गाडी चलाउने, मोटरसाइकल चलाउने, साइकल चलाउने मानवले पनि हाम्रो आमाको मन्दिर भनेको दाहिने पारेर घुमेर गयो भने हामीलाई फलिफाप हुन्थ्यो, हाम्रो दुर्घटनाबाट बच्थ्यौँ, विभिन्न कुराबाट बचिन्थ्यो भने आमालाई कुल्चेर खुट्टाबाट हिँडेपछि आमाको खुट्टामा घाउ लागेन। त्यस कारणले म के भन्छु भने पश्चिम दक्षिणतिरको दिशाको सडक बन्द गर्नुपर्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँको मेयर साहबलाई, काठमाडौँ नगरियाको मेयर साहब भनेको त मेयर होइन, दलालीको शासक तन्त्रको लुट्नीको मेयर हो भन्न चाहन्छु। रजाधानको रानी पोखरीको गङ्गा, रजाधानको रानी पोखरीको गङ्गा मातालाई अहिले त्यहाँ अपमानको शैली गरिएको छ, अस्तोधानको चाहिँ शैली फरक गरिएको छ। त्यस कारणले त्यो बनाउन दशौं वर्षमा पनि नबनाउने स्थिति इस्टिमेट गरेका छन्। त्यहाँ भ्रष्टाचारको धावधानहरू धेरै भइसकेको छ। मानव मानवको लडन्तको भिडन्त पनि गरे, तर देवताको लागि कसैले पनि आवाज उठाउँदैन। न त मिडियाकर्मी, न पत्रकारकर्मी, न विभिन्न चाहिँ व्यावसायिक कर्मी। यी पूजा गर्ने एक दिनको लागि छटेश्वरी मैया भनेर जाने गङ्गाहरूमा जहाँ त गङ्गा छन्, जहाँ त पोखरीका ताल सफा हुन्छ, त्यहाँ बस्ने भगवानको एकछिनको ममता हो, रमिता हो। तर किनभने भगवानको पूजा गर्दाखेरि विभिन्न प्रकारका बमका जस्ता आवाज पड्काउने भगवानलाई दुष्ट बनाउनु भएको छ। भगवान एउटा भक्तिको भावधानमा आउने हुन्, बुढा बुढन्त पनि आउँछन्, लाला बाला पनि आउँछन्, साना साना बालक भनेको भगवानका उपहार हुन्, भगवान तिनै हुन्। हाम्रा जुन सन्तान हुन्छन् 11 वर्षभन्दा मुनिका, तिनै हुन् भगवान, तिनै हुन् हाम्रो चाहिँ कर्मका भक्तिका भावधानहरू। भगवानले तिनीलाई माया गर्छन्। त्यस कारणले म के भन्न चाहन्छु भने जुनै पनि कार्य गर्दा, भगवानको कार्य गर्दाखेरि यो बमका गोला जस्ता आवाज नपड्काउनुहोस्, भगवानलाई दुष्टको प्रावधान नहेर्नुहोस्। भगवानले के भनिबक्स्यो भने अहिले छटेश्वरी आमाले धेरै वर्षदेखि मेरो पूजापाठ त गर्छन् भक्तहरूले, तर यो बम जस्तो आवाज पड्काएर हामी देव माता पितालाई कुरुत बनाउने कार्य गर्यो भने तिमीहरू त्यस्तै पड्केर मर्नु परोस् भनेर भगवानले श्राप दिइबक्सेको छ। अहिले हेर्नुहोस् त, तिमीहरूले त्यस्तै साधन बनाऊ, गोली बारुद बनाऊ, त्यसै गरी बनाएर तिमीहरूले बनाएको विस्फोटनमै तिमीहरू सिद्धिनुपर्छ भनी बक्सेको छ। जुन सवारी चलाउने चालकहरू पाप काम गरेपछि तिमीहरू पनि त्यस्तै चलाएर त्यसैले किचेर मर्नु परोस् भनी बक्सेको छ। यहाँ हामीले सवारी चलाउने भक्तलाई चाहिँ अर्को भक्तलाई मारेपछि त्यसलाई पनि या त त्यही सवारीको दुर्घटना भएर मृत्यु बनाउने त्यही कारण हो अहिले भगवानले सजाय दिएको। हेर्नुहोस्, तपाईँले कुनै भक्तलाई चाहिँ तपाईँले गाडीले हान्नुभयो अनि त्यो गाडीको चालक सवारी चलाउनेलाई 1-1.5 वर्ष, 6 महिना, 2 वर्ष, 5 वर्षभित्रमा उसलाई त्यो गाडीबाट पल्टेर त्यही गाडीले मर्ने या त केही घाउचोट खुट्टा भाँचिने यस्तो प्रकारको भगवानले सजाय दिने हो। भगवानको सजाय भनेको अहिले विश्व जगतमा आएको छ, माताहरूले दिइराखिबक्सेको छ। छटेश्वरी मैयाले के भनी बक्सिन्छ भने मेरो छठदानका पूजाहरू गर्दाखेरि एउटा तपाईँको फुलका थुङ्गाहरू लिएर राख्ने, घेराहरू यस्तो फलफुलहरू राख्ने, अनि विभिन्न प्रकारका भोजन गर्ने चिजहरू पनि त्यहाँ धुलो धुवाँ तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ रङहरू हाल्नु भएको छ। त्यो रङ हाल्ने होइन नि। आफूलाई पनि जस्तो खाँदाखेरि रोग लाग्छ भनेपछि भगवानलाई पनि अबिरहरू पार्ने, विभिन्न त्यो भोजनहरूमा अबिर पार्ने होइन नि भगवानलाई चढाउँदा। भगवानले भनिबक्सेको छ, स्वत र सुवर्णम जन र मृत्यु एउटै लोक हो। हामीले चोखो मनले पूजा गर, चोखो धनले पूजा गर, चोखो पवित्र मन बोकेर पूजा गर भनिबक्सेको छ। अब हेर्नुहोस्, छटेश्वरी मैयाको त पूजा गरे, तर तै छाड र मै छाड, ऊभन्दा म के कम, ऊभन्दा म के कम भन्ने उही दाउपेच मात्र हो। दाउपेच लगाएर पूजा गरेको भगवान माता खुसी हुनुहुन्न। अब माताहरूले यो सृष्टि स्वर्गलोकको सृष्टिमा यस्तो चिजको प्रावधान हालिबक्सेको छ कि मानव चोलामा मानवहरूले नै मानवहरूलाई कुरुतुम बनाएर युद्धको प्रावधानतिर लगाइबक्सेको छ। अब सम्झिनुहोस्, मानवै मानवलाई कुरुतुम भावना हाल्ने, कुरुतुम भावना हालिसकेपछि युद्धको लडाइँको प्रावधानतिर लाने स्थिति इस्टमेट गरिबक्सेको छ देवताले। यो सत्य हो। तपाईँको मनभित्र रिस उठ्ने, तपाईँको मनभित्र जलङ्ग हुने, तपाईँको मनभित्र आगो जस्तो बालिदिने भगवानको नाम चलेको छ। सरुण शक्ति सरस्वती माता बुझेनन् कहिल्यै पनि सन्तानुम कर्मले, के गर्नु र धनले, के गर्नु र यो पापी मनले। सतो र सत्य कुरा गर्न सकेनन्, सतो र सत्य कुरा गर्न सकेनन्। यो हाम्रो स्वर्ग जस्तो पवित्र घरमा आतंकको जरो गाडेछन्। राजा र महाराजाहरूले बचाएर जिजुबाजेहरूले बचाएको स्वर्ग जस्तो पवित्र घरलाई अहिले टुक्राको तावधान गराएर लडाइँको मैदान गराउन जन्मेछन् अहिलेका सुपुत्रहरू, सुपुत्रिनीहरू, पुत्रधानहरू, पुत्रीधानहरू। त्यस कारणले कहिल्यै पनि बुद्धिको प्रावधान चलेन। सुनको दरबारले के गर्छौ, सुनको दरबारले के गर्छौ, घरको धनले के गर्छौ? स्वर्गलोकमा जाने बेलामा जस्तो आयो त्यस्तै नाङ्गै जानु पर्दो रहेछ अग्निको फेरामा जलेर। अग्निको फेरामा जलेर जानुपर्छ, एक दिन सबैलाई उड्नुपर्छ। त्यस कारणले पाप होइन, कर्मको काम गरौँ, राम्रो काम गरौँ, भक्तिको काम गरौँ, आरतीको काम गरौँ, शिवको ध्यान गरौँ। कमसेकम दिनमा एक ताली भए पनि 15-20 मिनट भगवानको नाममा उपहार दिउँ। हजुरहरूलाई विभिन्न होटल व्यवसायमा खानालाई तपाईँहरू ट्याम दिनुहुन्छ, साथीभाइसँग घुम्न मोजमस्ती गर्न ट्याम दिनुहुन्छ, तर भगवानको भक्तिमा ट्याम दिनुहुन्न। हाम्रा छोरी चेलीहरूले एउटा शरीरको छोटा छोटा कपडा लगाएर हिँड्यो भने तपाईँले फोटो खिचेर हालिदिनुहुन्छ अनि हजारौँ भक्तहरूले हेरेर बदनाम गर्नुहुन्छ। म केवल भन्न चाहन्छु भने त्यस्तो सञ्जालबाट चाहिँ हाम्रा छोरी चेलीहरू पनि बौलाइसकेका छन्। छोरी चेलीहरूको होइन बौला भने कपडाहरू शरीरको चाहिँ यति यति चाहिँ भागहरू देखाउने अनि चाहिँ फोटो खिचेर लाइट कमेन्ट गरेर अनि फोटो खिचेर हाल्ने, त्यो काम भनेको अत्यन्त पापको काम हो, अत्यन्त दुष्टको। अनि हाम्रो भक्तहरूलाई तपाईँको छोरी चेलीको इज्जत लुटो भन्नुहुन्छ नि हजुर, पहिला छोरी चेलीले के काम गरेको छ त त्यो बुझ्नु पर्यो नि त। छोरी चेलीले के गलत गरेको छ त? युवाहरू त्यसै आकर्षणमा किन आयो भने छोरी चेलीहरूले चाहिँ छोटो छोटो कपडा लगाइदिने, छोटो छोटो चाहिँ तपाईँको चाहिँ शरीरहरू अङ्गहरू देखाएपछि पुरुषोत्तम तत्त्वहरूले आक्रमण गरेको हो। त्यस कारणले हाम्रा आमा बाउ नै सचक हुनु पर्यो, आफ्ना छोराछोरीहरूलाई यस्तो कपडा लगाउनुहुन्न, उस्तो कपडा लगाउनुहुन्न। नेपाली पोसाक, नेपाली दौरा सुरुवाल, नेपाली ढाका धोती चोलो को कपडा लगाउनेपट्टि सम्पूर्ण भक्तहरू जाउँ भन्ने मेरो भावना रहेको छ। म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने, विदेश स्वदेश संसारमा छरिएर बस्ने भक्तजनहरूको जय होस्, कल्याण होस्, रक्षा होस्, देव भक्तिपट्टि लागोस्, मन सबैको मन तनमा लागोस् भन्ने कामना गर्दै जय देश, जय नरेश, जय माता भवानी।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।